नेपालमा रेल ल्याउने प्रतिबद्धता पटक पटक भइसकेको छ, तर व्यवहारिक रूपमा रेल कहिले गुड्ला भन्न सकिन्न। तर नेपालमा चीन र भारत दुवैले रेलको विकास गर्न चाहिरहेका छन्, तर त्यसमा पनि उनीहरूको आआफ्नै स्वार्थ छ। उनीहरूको स्वार्थ बुझेर हो या नबुझी नै नेपाली नेताहरू पनि नेपालमा रेल गुडाउन लागिपरेका छन्। अहिले कि भरे भनेर कुदाइहाल्ला झैँ गरेर गफ हाँक्ने नेताहरूले व्यवहारमा भने कहिले कुदाउने हुन् नेपाली जनता भाषण सुनेर नै आजित बनिसकेका छन्। एक रिपोर्ट।
बुधबार प्रधानमन्त्री ओलीले एक कार्यक्रममा भाषण गर्दै चीनसँग भएको सम्झौता अनुसार आफूले रेल ल्याउने प्रतिबद्धता व्यक्त गरे। चीन भ्रमणको क्रममा भएको 10 बुँदे सहमतिमा चीनको तिब्बत हुँदै केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र पोखरा लुम्बिनीसम्म रेल बनाउन सकिने भनिएको छ र यही विषयलाई उनले भाषण गरे कि अब नेपालमा रेल आउँछ।
अब नेपालमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्गको हामी सुरुवात गर्छौँ।
सडक यातायातकै दयनीय अवस्था रहेको बेला प्रधानमन्त्रीले चिनिया रेल कुदाउने सपना बाँडेका छन्। उनले यस्तो सपना बाँड्नुको पछाडि चीनसँग भएको सम्झौता प्रमुख कारण हो। त्यसबाहेक पनि भारतले नेपालमा अर्को रेल गुडाउने चाहना राखेको छ। नेपाल आफैले पूर्व पश्चिमसम्म रेल पुर्याउनका लागि डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउन सकिरहेको छैन। सरकारले 2068 साल असारबाट रेलका लागि छुट्टै विभाग बनाए पनि उसको काम निकै ढिलो गतिमा छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव 2010मा भारत जाँदा भएको सम्झौता अनुसार अहिले जनकपुर जयनगर रेलमार्गको अपग्रेडिङको काम भइरहेको छ भने विराटनगरसम्म रेल ल्याउने काम अगाडि बढेको छ। त्यसबाहेक पूर्व पश्चिम रेलमार्गका लागि बर्दिवास सिमरा वीरगञ्ज, सिमरा तमसरिया, तमसरिया बुटवल खण्डको 300 मिटरको DPR तयार पार्ने बाहेक अरू केही काम हुन सकेको छैन।
पहिला फिजिबिलिटी कम्प्लिट भएपछि अब बिस्तारै मैले अघि पनि भने जुन DPR कार्य चाहिँ भइरहेछ। अब DPR नभइकन कुनै इन्भेस्टरलाई चाहिँ हामी केही भन्न सक्दैनौँ, किन डकुमेन्ट्स नभइकन उनीहरू इन्ट्रेस्ट पनि हुँदैन। अब अहिले DPR चाहिँ कार्य हामी यो मेची महाकालीको 3 सेक्सनमा हामी DPR complete गरेछौँ। त्यसमा पनि अब एउटा बिचको सेक्सनमा अलिक कन्ट्रोभर्सी भयो जुन CNP एरियाबाट पास भएकोले अब त्यसको विकल्प चाहिँ हामी स्टडी गरिरहेकै छौँ। अब DPR नभइकन सकिँदैन। अब DPR complete गर्नलाई अलिकति अब समय लागिरहेछ, जुन यो अब यहाँ यो मिनिस्ट्रियल कोअर्डिनेसन नभएको यस्तै काम अलि ढिलाइ भइरहेछ यस कामहरूमा।
तर यहाँ रेल ल्याउन उत्तर र दक्षिणको आआफ्नै दौडधुप छ। ती देशहरूले सहयोग स्वरूप दिन लागेको रेलमा पनि ठूलो आशंका छ। दक्षिणमा फेज आउट भइसकेको रेल नेपाल पठाउन लागेको भन्दै सांसद विक्रम पाण्डेको बुझाइ यस्तो छ।
देशको लम्बाइ नै बिहान काँकरभिट्टाबाट हिँड्यो भने अल्लीखेरमा चाहिँ बेलुकी 4 बजेतिर हामी महाकाली पुग्छौँ। मेचीबाट हिँड्यो भने हामीसँग रोड, गाडी हिँड्ने रोड छैन। हामी चाहिँ अब कता ट्रेन बनाउने अरे, ट्रेनमा हिँडाउने अरे। कहाँबाट हिँड्ने अरे भन्दा एउटा चाहिँ नेसनल पार्क हाम्रो यहाँ देखाउने एउटा ठाउँ छ, त्यो नेसनल पार्कको बिचबाट चाहिँ ट्रेन दगुराउने रे। त्यो कुन चाहिँ ट्रेन दगुराउने भन्दा भारतीयहरूले फाल्न लागेको र त्यो सिस्टमको चाहिँ ट्रेन यहाँ भित्र छिराउनको लागि चाहिँ प्रयासहरू विभिन्न तरिकाले भइरहेको छ।
चीन र भारतसँग रेल ल्याउन छुट्टा छुट्टै सम्झौता भइसकेको छ, तर रेल सम्बन्धी काम गर्ने जिम्मेवारी पाएको रेल विभागमा भने काम हुन सकेको देखिँदैन। दुवै देशसँग रेल सम्बन्धी सम्झौता भए पनि कार्यान्वयनको तह भने निकै कमजोर छ। भारतसँग 6 वर्ष अगाडि भएको सम्झौता अझै पूरा भएको छैन भने चीनसँग भएको सम्झौता पनि कहिले पूरा हुने हो यसै भन्न सकिन्न। तर नेताहरूले भाषणमा रेल कुदाए पनि वास्तविक रेल कहिले कुद्ला भनेर जनता प्रतीक्षा गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सङ्गम बानियाको रिपोर्ट।